छोरीहरूलाई पनि देखिसकेका छौँ र उहाँहरूलाई पनि स्वागत।
कसले भने छोरी? मेरो दुईटा बहिनी हो, म जेठी छोरी, ऊ माइली छोरी, ऊ कान्छी छोरी। हिजो पनि म एउटा फोनमा थिएँ, आयो स्पिकरमा नाच्न थाल्यो।
अनि मम्मीले चाहिँ म यो पागल भएको हेर्न सक्दिनँ गरेर जानुभयो।
ठुलो छोरी चाहिँ के भन्छ भने म आफूमा सबै सिकेर, डान्सदेखि एक्टिङ सबै सिकेर राम्रो प्रोजेक्ट पायो भने चाहिँ म गर्छु। यो सुन्तली त धुर्मुसँग लभ गरेर हैरान गर्यो, लौ न मुन्तली छोरी भनिदेऊ न।
त्यही भएर कति चाहिँ बेसी
ल
त्यो त कति माया गर्नुमा त्यो मान्छेले तपाईँलाई त्यति धेरै भाउ नै दिँदैन।
भाउ नदिएर के भयो, माया गर्ने मान्छेलाई अब जसरी भए पनि आफ्नो बनाइहाल्छु म।
तिमी जाने भट्टीतिर अब म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु।
ए बुढी, म मान्छे निकै रिसाउली बुढी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी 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 बुढी।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना र आज रमाइलो छ परिवार नेपाली भोजनमा उपस्थित भएका छौँ र मेरो साथमा हुनुहुन्छ तपाईँहरूले सधैँ पर्दामा देखिराख्नु भएको अनुहार, विशेष गरी चाहिँ चम्सुरि भनेर चिन्नुहुन्छ तपाईँले, तर आज चाहिँ भने अलि एक्स्ट्रा देखिनु भएको छ है। मेरो साथमा चाहिँ मसँग हुनुहुन्छ पल्पसा डङ्गोल, यानि कि चम्सुरि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिजु, आरामै हुनुहुन्छ?
नमस्कार बहिनी, धन्यवाद। एकदम आराम,
तपाईँलाई विशेष गरी साउन लागेछ है, हरियै हरियो लगाउनु भएको छ।
एकदम। यी चुरा पनि छ, मेहेन्दी, पलिस, यी ड्रेस पनि त्यस्तै त्यस्तै हरियो लागेको छ मलाई।
व्रत बस्नु भएको छ कि छैन?
व्रत चाहिँ बसेको छैन किनभने मनबाट छ, तर कामको कारणले गर्दा कहिले कहाँ कहिले कहाँ, अब त्यो विधि नै नपुग्ने गरी व्रत बस्नुभन्दा मनबाट श्रद्धा गर्छु, गर्नुपर्ने सबै गर्छु, त व्रत चाहिँ बसेको छैन।
हातमा गाढा मेहेन्दी लाग्यो भने चाहिँ श्रीमानले अलि धेरै माया गर्नुहुन्छ अरे है। कतिको माया गर्नुहुन्छ, कतिको माया पाउनु भएको छ?
एकदम धेरै कति गाह्रो लागेछ लाग्न पनि।
हरियो नै भएको छ मेहेन्दी पनि।
श्रीमान भन्दा पनि मलाई अझ दर्शकले धेरै माया गरेर यो धेरै नै गाह्रो, यस्तो कालोमा पनि यस्तो भएको छ, यो चाहिँ दर्शकको माया हो मेरो लागि चाहिँ।
हजुर,
श्रीमानले त्यसै माया गर्नुहुन्छ नि।
कता हुनुहुन्छ भिनाजु चाहिँ?
विदेशतिर हुनुहुन्छ। हजुर, कामको व्यस्तताले गर्दा याद गर्ने फुर्सदै हुँदैन।
विदेशतिर हुनुहुन्छ। कतिको याद आउँछ?
अब भर्खर भर्खर बिहा गरेको बेलामा पो याद आउँछ, अब त्यति काम, मलाई त काम र बच्चा नै ठुलो हुन्छ सबैभन्दा पहिला।
तपाईँको छोरीहरू पनि देखेको थिएँ तर यहाँसँगै चाहिँ हुन सक्नु भएन है।
हजुर,
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
म अहिले त तिजको गीतहरू मेरो व्यवसाय भइहाल्यो। एउटा यो हाम्रो कमेडी टेलिभिजनमा मैले एउटा टक सो चलाएको छु।
अहो,
हजुर, अनि म स्कुलमा डान्स सिकाउँछु छँदैछ। अब यही रेस्टुरेन्टमा इभिनिङमा फुर्सदमा, म फुर्सद भयो कि म यहीँ बस्छु, किनभने अलिकति हेर्नु पनि पऱ्यो यहाँ पनि भनेर म यहाँ आइरहेको हुन्छु फुर्सदमा चाहिँ।
हाम्रो चम्सुरि दिजु चाहिँ पहिल्यैदेखि यस्तै हुनुहुन्छ कि जस्ताको तस्तै, केही पनि फरक हुनुहुन्न कि हुनुहुन्छ नि।
हजुर
अब रियालिटीमा देख्दा पनि होइन, अनि त्यसपछि हामीले पर्दामा टिभीतिर देख्दाखेरि पनि तपाईँले ठ्याक्कै हामी उस्तै देखिरहन्छौँ, कहिले बुढी देख्दैनौँ, किन होला?
हजुर हजुर, यो चाहिँ साँच्चै भन्नुपर्दा यो हाम्रो तपाईँहरू जस्तो मिडिया र दर्शकको मायाले गर्दा झन् ऊर्जा बढेर मलाई त्यो भएर हो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
दर्शकहरूको मायाले गर्दाखेरि होइन,
माया र अनि बहिनीहरूको जुन मिडियामा हुनुहुन्छ उहाँले कति माया गर्नुहुन्छ नि, त्यो कारणले गर्दा नि ऊर्जा बढेर एकदम त्यो भयो होला कि।
माया माया छ होइन।
माया माया। हजुर
बाटोतिर हिँड्दा अब तपाईँलाई त विशेष गरी त हामीले धोती चोलोमा देखिरहेको होइन, विशेष गरी चम्सुरि भनेर हाम्रो दर्शकहरूले चिन्नु भएको, यसरी आउट ड्रेसमा हिँड्दाखेरि चाहिँ हाम्रो दर्शकहरूले कतिको पत्ता लगाइहाल्नुहुन्छ?
हजुर, 90% मान्छेले मलाई चिन्नुहुन्न, अनि हेर्नुहुन्छ कतै देखाए जस्तो लाग्छ, हाम्रो कहाँ परिचय भयो भनेर सोध्नुहुन्छ। अनि उहाँलाई त्यो मेरी बासेको भन्ने सोचै हुँदैन। उहाँहरूको जति दर्शकले माया गरेर हेर्नुहुन्छ त्यो धोती चोलोमा यत्रो टिका लगाएको त्यही मात्रै देख्नुहुन्छ नि। अनि पछि थाहा पाएपछि ओहो तपाईँ त कस्तो यङ भन्नुहुन्छ कि।
त्यो ड्रेसमा चाहिँ हजुरलाई कस्तो बुढी देखिन्छ कि। अनि त्योहरू पनि म आफै पनि अब बच्चैदेखि हजुरलाई टिभीमा देखिरहेको नि त, अनि त्यो ड्रेसमा हेर्दाखेरि अनि यसरी रियलमा हेर्दाखेरि चाहिँ आफै ओहो पल्पसा चाहिँ भर्खर बिहा गर्ने हो मेरो जस्तो देखिन्छ कि।
हो हजुर हजुर, त्यही भएर अस्ति सिरियलमा फेरि अर्को बिहा गर्न लागेको थिएँ, मुला साग आइपुगिहाल्यो, बिहा गर्नै भएन।
अहिले फेरि मुला सागको इन्ट्री भएको छ होइन, देखेको थियौँ तपाईँले बिहा गर्नु लाग्नुभएको थियो, कहाँ त्यसरी बिहा गर्नु पाइन्छ त अनि?
हजुर हजुर, होइन मैले गर्न खोजेँ होइन, अब त्यो स्टोरी कथा लेख्ने मान्छेले बिहा गराउन खोजेको थियो, मुला साग ल्याइहाल्नु भयो, त्यो एउटा स्टोरीलाई मात्रै घुमाएको, नत्र मुला साग आउँदैन थियो। बिहा गरेर अर्को घर जमाउनु पर्ने प्लानमा स्टोरी बनाएको थियो, तर मुला साग आइपुग्यो, त्यसरी स्टोरी बढ्यो, राम्रै भयो।
धेरै समयपछि चाहिँ हामीले मेरी बासैमा पल्पसा दिदीलाई आजभोलि देखिरहेछौँ है, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ? एकदमै दर्शकहरूले खोजिराख्नु भएको हुन्थ्यो हजुरहरूको टिमलाई चाहिँ।
म चाहिँ कन्टिन्यू थिएँ, बिचमा सुरेन दाई मुला साग बिचमा अलिकति हराउनु भयो कार्यव्यस्तताको कारणले गर्दा। अहिले उहाँ आउनुभयो, एकदमै सबैले जतिले भेट्नुहुन्छ उहाँले तपाईँहरूको जोडी सुरेन्द्र केसी मुला साग फर्केर एकदम राम्रो भएको छ। अरू पनि कलाकार फर्किनु भएको छ मेरी भाषामा, त्यो कारणले गर्दा पुरानो फ्लेभरहरू आइरहेछ अहिले भन्नुहुन्छ, खुसी लाग्छ।
यो मेरी बासैको जुन पुरानो टिमहरू हुनुहुन्थ्यो नि, धुर्मु सुन्तली होइन, सबैजना त्यो टिमलाई चाहिँ हाम्रो दर्शकहरूले यति धेरै खोजिराख्नु भएको छ कि त्यो चाहिँ कतिको सम्भव होला अब मेरी बासैमा लिएर आउनलाई?
हजुर हजुर हो होइन, यस्तो अब कस्तो भने सुरुमा त दमन थियो, दमन गयो, त्यसपछि केदार माग्ने ऊ कार्यव्यस्तता कारण फिल्मतिर लाग्यो गयो, त्यसपछि सीताराम धुर्मुस मेरो ज्वाइँ, अब सबै दर्शकहरूले तपाईँले देखिराख्नु भएको छ, देश बनाउनुतिर लागिरहेछ। अब यस्तो कि अब उहाँले गरेपछि लेख्नु पर्यो, एडिटिङमा बस्नु पर्यो, हप्ताभरि नै टाइम दिनुपर्ने हुन्छ। टाइम दिनुपर्ने भनेपछि भ्याउँदै भ्याउँदैन, त्यो कारणले गर्दा पछि त धुर्मुस आफू नखेलेर पनि इन्भल्भ भइरहेछ, त्यो पनि सम्भव भएन। बिचमा सुन्तली मात्र इन्भल्भ भयो, त्यो पनि सम्भव भएन। अनि राम्रै सल्लाहमा हाम्रै भाइहरूले गरोस् न त भनेर आउनु भएको छैन। अब अहिले झन् क्रिकेटको के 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 फिल्मतिर होला के होला, त्यो कारणले गर्दा आउने सम्भावना चाहिँ अलिक कम छ जस्तो लाग्छ मलाई चाहिँ।
माग्ने दाईहरू चाहिँ मुभीतिर व्यस्त हुनुहुन्छ, तपाईँ चाहिँ मुभीतिर के छ तपाईँको चाहिँ?
होइन, मैले सानो अलिअलि रोलहरू त खेलिरहेको छु, रोज पछि चाहिँ मैले खेल्ने क्यारेक्टर रोलहरू त मैले खेलिरहेको छु होइन। बनाउने यताउति गर्ने चाहिँ अहिले मलाई अलि बेला भएको छैन कि जसलाई बिचमा एउटा फिल्म बनाउनु भने सबै तयार भइसकेको थियो, तर मलाई त्यो चित्त बुझेन अनि मैले गरिनँ।
हामीले चाहिँ होइन तपाईँको एकदम ब्युटिफुल छोरीहरूलाई पनि देखिसकेका छौँ र उहाँहरूलाई पनि स्वागत।
कसले भने छोरी? मेरो दुईवटा बहिनी हो, जेठी बहिनी, यो जेठी बहिनी हो, यो कान्छी बहिनी हो।
हेलो हेलो,
बहिनीहरू
यो जेठी बहिनी, म जेठी छोरी, ऊ माइली छोरी, ऊ कान्छी छोरी।
मैले पत्याएँ पनि फेरि नभने दिदी बहिनी जस्तो पनि देखिन्छ, बहिनी भन्नुहुन्छ?
मेरो दुईवटा प्यारो छोरी नै हो, तर म बहिनी भन्छु यिनीहरूलाई जिस्काएर।
हजुर सबैलाई त्यही भनिराख्नु भएको हुन्छ, मेरो कान्छी बहिनी र जेठी बहिनी कि त्यस्तै के।
दर्शकहरूले पत्याउनुहुन्छ अथवा देख्ने?
पत्याउनुहुन्न, मैले मायाले भन्ने हो। अब ठुल्ठुलो भयो, म जत्रो भइसक्यो होइन, अनि म जिस्केर म दुईवटा छोरीलाई चाहिँ जिस्काई जिस्काई मेरो बहिनीहरू हो भनेर चाहिँ एकछिन त झुकिनु भयो नि होइन।
म त झुके एउटा हुन्छ नि प्र्याङ्क जस्तै पनि भयो कि एकछिन त सक भइरहेको।
हजुर हजुर
यति राम्रो छोरीहरू हुनुहुन्छ तपाईँको साथमा होइन, तपाईँको छोरीलाई चाहिँ के बनाउने विचार गर्नुभएको छ?
हजुर
तपाईँ आफै एक्टिङ गर्नुहुन्छ, यति राम्रो डान्सर पनि हुनुहुन्छ,
हजुर हजुर। डान्स त यो दुइटैले गर्छ, यसले पनि गर्छ, यसले त झन् अब जस्तो डान्स घरमा उसको खेल्ने भनेको स्पिकर र मोबाइलमा गीत बजाउने उफ्रेर बस्ने हो। म त पागल भन्छु बेला बेलामा, एकदम नाच्छ, मैले सिकाएको भन्दा पनि बेसी राम्रो नाच्छ। अनि अब के बनाउने भन्दा पनि म त जहिले पनि भन्छु बच्चालाई इन्ट्रेस्ट भएको चिज गराउँछु म, उनीहरूले जे बन्छु भने त्यसमा सपोर्ट गर्छु।
केमा इन्ट्रेस्ट छ हजुरहरूलाई?
अहिले चाहिँ मेरो लाइक एक्टिङमा त्यस्तो इन्ट्रेस्ट छैन, तर मेबी त्यो बिल्डअप हुँदैछ। अहिले चाहिँ म स्टडिजमै फोकस गरिरहेको छु, अहिले साइन्स पढिरहेको छु, अनि म पहिला त्यही फिल्डमा जान्छु, अनि बल्ल यसलाई चाहिँ साइडमा अहिले चाहिँ।
हजुर के भन्नुहुन्छ?
मेरो त्यस्तो केही एम छैन, तर म अनेस्टली भन्दा म स्टडिजहरूमा भन्दा बेसी डान्समै धेरै इन्ट्रेस्ट देखाउँछु।
डान्स गर्नुहुन्छ अरे मम्मीले भन्नुभयो।
अनि स्टडिजमा नि दिदी मभन्दा राम्रो हुनुहुन्छ, त्यसैले लाइक हो त अब त्यसैले म डान्सिङमै धेरै इन्ट्रेस्ट छ, अनि एक्टिङमा नि छ अलिकति।
मामा छोरी चाहिँ रुममा बसेको बेलामा कति डान्स गर्नुहुन्छ?
मसँग बसेको बेलामा, मसँग बसेको बेला भन्दा नि एउटा मेरो रुमसँग एउटा रुम छ, उसको होमवर्क जब सिद्धिन्छ त्यसपछि त्यो रुममा आउँछ, जो बस्या होस् उसलाई मतलब छैन, उसलाई त्यहाँ आउँछ मजाले। हिजो पनि म एउटा फोनमा थिएँ, आयो स्पिकरमा नाच्न थाल्यो,
अनि मम्मीले चाहिँ म यो पागल भएको हेर्न सक्दिनँ गरेर जानुभयो, त्यही भनेर जानुभएको थियो।
त्यति भनेर म आफ्नो रुममा गएँ। अब आउँछ यति नाच्छ कि यति नाच्छ, पुरै राम्रोसँग पनि नाच्छ होइन। अब त्यो अहिले त्यो कोरियन गीत छैन, जस्तो युट्युबमा आउँछ त्यस्तै नाच्छ कि, सेम कपी।
सेम कपी हो, कपिराइट लाग्ला नि फेरि।
त्यही त डान्समा कपिराइट लाग्ने भए त लाग्थ्यो, यति नाच्छ। अनि स्कुलमा पनि त्यस्तो गीत सिकाउनु पऱ्यो कि सबै साथीहरूलाई उसले सिकाइरहेको हुन्छ।
हजुरले चाहिँ सिकाउनुहुन्छ कि सिकाउनु?
स्कुलमा त म उनीहरू पढ्ने स्कुलमै डान्स सिकाउने हो, अहिले पनि सिकाइरहेको छु एउटा स्कुलमा होइन, डान्स मैले सिकाउने हो, तर उसको क्लास भयो कि मलाई सजिलो के, अरू सिकाउनु पर्ने सिक्यो त्यो। अनि मोडर्न उसलाई एकदम इन्ट्रेस्ट छ होइन, त्यो डान्स साँच्चै भन्नुपर्दा मलाई आउँदैन, क्लियर कुरा भन्नुहोस्, किनभने त्यो हाम्रो बेलाको डान्स होइन नि त। अनि त्यो डान्स सिकाउनु पऱ्यो कि छोरी सिकाइदियो भने उसलाई नै सिकाउनु आउँछु म अगाडि बसेर।
यति राम्री हुनुहुन्छ तपाईँको दुई छोरी होइन, फिल्मतिर चाहिँ के छ उहाँहरूलाई
होइन, मैले भने नि उसलाई चाहिँ एकदम इन्ट्रेस्ट छ, डान्स पनि इन्ट्रेस्ट छ, ऊ सानो सानोबाट गर्दै जानुपर्छ भन्छ। ठुलो छोरी चाहिँ के भन्छ भने म आफूमा सबै सिकेर डान्सदेखि एक्टिङ सबै सिकेर राम्रो प्रोजेक्ट पायो भने चाहिँ म गर्छु। उसको इच्छै त्यही छ, मैले जबरजस्ती भन्ने त कुरा आएन नि, उसले इच्छा गर्ने भएर मैले सानोतिनो रोलहरू कहिलेकाहीँ खेलाउन लान्छु।
लानुहुन्छ? कस्तो गर्नुहुन्छ एक्टिङ चाहिँ?
मैले उल्टो सुल्टोमा गर्छ उसले,
हामी एक्टिङ हेर्ने नि हुन्छ?
हामी आज तिनजनाकै एक्टिङ गर्ने।
अनि ऊ सानोतिनो रोलमा लगिरहेको छु, उसले गरी पनि रहेछ, जसले जहाँ लगाएको छ उसले राम्रै गरेको छ गर्न चाहिँ अहिलेसम्म होइन। अब भविष्यमा के हुन्छ उसलाई इन्ट्रेस्ट भएको कारणले गर्दा, तर अब उसलाई इन्ट्रेस्ट छैन म कतै जाउँ पनि भन्दैन, तर जाउँ भन्यो भने फेरि मेरो दुइटा छोरीको बानी के छ भने छोरी आज यसो गर्नुपर्छ जाउँ भने उसलाई मनै नभए पनि खुर्क आइदिन्छ क्या दुवैजना।
कतिको ज्ञानी हुनुहुन्छ, कतिको छुकछुके हुनुहुन्छ उहाँहरू?
ज्ञानी त म भन्छु नि, मैले धेरै इन्टरभ्यूमा भने चाहिँ म जस्तो सन्तानमा भाग्यमानी त यो संसारमा कोही छैन जस्तो लाग्छ मलाई। मान्छेले भन्छ नि छोरीले यस्तो गर्यो, छोराले यस्तो दुःख दियो, मैले यिनीहरू जन्मिएदेखि सानोदेखि एकचोटि होमवर्क गर पनि भन्नु परेन, एक थप्पड हान्नु पनि परेन,
हान्नु भएको छ होला है?
छैन, एकचोटि नै हान्नु भएको
छैन?
होइन, आनन्दले छोरीहरूलाई सोधे हुन्छ।
छैन जिस्केर मात्र।
मैले एकदम रिस उठ्यो भने भन्ने भनेको चिज ममलाई रिस उठ्यो है भनेपछि पुग्छ, किनभने उनीहरूलाई गाली गर्नुपर्ने कामै केही गर्दैन। स्कुलबाट घर जान्छ, होमवर्क गर्छ, के खानुपर्छ पकाएर खान्छ, केही चिजैमा दुःख दिँदैन छोरीहरूले। अब पढाइ बिग्रियो भने टेन्सन होला स्कुलमा, अब उसलाई अझ गाह्रो भएको छ, दिदीले राम्रो मार्क्स ल्याएको भएर लुनी भएको बहिनी गरिहाल्छ नि भनिदिन्छ, उसलाई एकदमै अहिले प्रेसर भइरहेछ कि उसलाई त्यस्तो छ। मलाई एकदम खुसी छु म सन्तानबाट।
दुईजनामा चाहिँ उहाँ ट्यालेन्ट हुनुहुन्छ अलि धेरै पढ्नमा।
पढाइमा अहिलेसम्म अब एसईमा के गर्छ मलाई थाहा छैन होइन, अब त्यो अब भविष्यमा हुन्छ, तर स्कुलमा अहिलेसम्म चाहिँ ऊभन्दा ऊ राम्रो छ पढाइमा अहिलेसम्म चाहिँ भएको कुरा होइन।
कम्प्लेन आयो।
स्कुलमा टिचरले भन्छ लुनिवाको बहिनी हो गरिहाल्छ नि भनिदिन्छ, कम्प्लेन भन्दा पनि उसको उदाहरण लिएरै भन्छ कि सरहरूले भन्नुहुन्छ सरहरूले। त्यो कारणले गर्दा म फेरि नराम्रो भने एकदमै नराम्रो होइन, अलिकति मतलब उसको थोरैमा हो, तर स्कुलमा राम्रो नै स्टुडेन्टमा गनिन्छ गर्न चाहिँ।
थोरै। मम्मीको यस्तो आयो त विचार।
तर अब टिचर्सहरूले नि अब लुनिवाको बहिनी हो भनेर अब दिजूको लेभलमा जतिको पढ्न सक्छु त्यस्तो सोध्छ, अनि अब कहिलेकाहीँ त्यस्तो गरेन भन्ने होप्स लो हुन्छ, त्यति हो, त्यस्तो नराम्रो चाहिँ छुइनँ।
होइन, मम्मीले कहिले कहिले यस्तो भनिदिनु हुन्छ नि त होइन। अब इन्टरभ्यूमा आज चाहिँ हामी तिनजना मामु छोरी हुनुहुन्छ होइन। आज चाहिँ हामी एक्टिङ हेर्छौँ नि तिनैजनाको। सुरुवात चाहिँ यहाँबाट हुन्छ है, दिजूबाट हुन्छ।
दिजु
बिचबाट म के एक्टिङ गर्ने?
जे गरे नि गर।
उहाँले दिनुहुन्छ त्यो चाहिँ हजुरले दिनु कन्सेप्ट चाहिँ।
यो कन्डिसन
अब दुइटा छोरी मेरो ब्यासकै एक्टिङ गर्न, तिमी सुन्तली ऊ मुन्तली, ल
ल
को
त्यत्तिकै त्यत्तिकै बनाइदिए हामी।
मुन्तली सुन्तली मुन्तली।
कुन आन्टीको कसरी एक्टिङ गर्ने हो?
कुन चाहिँ आइडी गर्नु पर्छ आफ्नै नर्मल।
Normal, okay, I'll try.
धुर्मुस मायामा पढ्नु
ल तिमी माया पर्ने जन्मोस् ऊ सुन्तली।
मायामा
म तपाईँलाई कराउँछु अनि अब धेरै मायामा परेर
किन? ए ए ए होइन,
ऊ धुर्मुसलाई के?
मायामा परेर कराउने
ए ल ल ल ल ल म पहिला गाली गर्छु है त, ल तिमी पनि ल रेडी है न, सब रेडी। अरे शिव पाइँदैन पाइँदैन त्यस्तो,
धेरै हो कि मैले एक्ट नगरेको।
जस्तो भए पनि गर नि त। यो सुन्तली त धुर्मुससँग लभ गरेर हैरान गर्यो, लौ न मुन्तली छोरी भनिदेऊ न।
त्यही भएर कति चाहिँ
ल
मैले बिर्सेँ रे।
ल छिटो भन्नु, कति माया प्रीति राखेको के के जे मन लाग्छ त्यही भन नि त।
के भन्नु लाग्यो के त्यो त कति माया गर्नुमा त्यो मान्छेले तपाईँलाई त्यति धेरै भाउ नै दिँदैन।
भाउ नदिएर के भयो? माया गर्ने मान्छेलाई अब जसरी भए पनि आफ्नो बनाइहाल्छु नि।
बोल्यो है यिनीहरूले बोल्यो।
बल्ल भयो है।
बिर्सिनँ मैले पनि, बिर्सिनँ के भन्नु लाग्यो भनेर।
खतरा एक्टिङ गर्नु हुँदैछ, केही चाहिँ हुनेवाला छैन तिनजना मामु चाहिँ।
होइन उनीहरूले गर्नु पऱ्यो भने चाहिँ म जे चिज पनि यसले पनि एक्चुली एसईकै स्टोरी थियो मेरो क्लासमा यो बच्चा हुँदाखेरि यो दुवैजनाले बल्छीले पनि तपाईँको छोरीले चाहिँ एकदम गर्छ, कन्टिन्यू गर्ने हो भनेर भन्दै थियो। अनि मैले यसलाई भनेको म पढ्छु पहिला भन्ने कुरा गरेँ भएर, अनि फेरि मैले साइन्स नपढ भनेको थिएँ मेरो हिसाबले चाहिँ, किनभने एकदम गाह्रो, उसले पढेको देखेर मलाई टाउको दुख्छ होइन। अनि उसले साइन्स नै पढ्ने भने उसको इच्छाको लागि साइन्स पढिरहेको छ, अनि त्यो पढाइ बिगार्नु मलाई चाहिँ मन छैन नि, त्यही भएर।
पढाइ पनि त बिगार्नु भएन नि त, झन् त्यत्रो हार्ड सब्जेक्ट छ होइन साइन्स त।
त्यही त, हजुर।
गीत गाउनु चाहिँ गाउनुहुन्न? यता यता
गीत गाउन चाहिँ आउँदैन मलाई। अह, मलाई त आउँदै आउँदैन।
यता यता
मम्मीलाई पनि राम्रो त आउँदैन, तर गाउनुहुन्छ, म चाहिँ त्यो पनि सक्दिनँ।
के गर्नुहुन्छ उहाँले? गाउनुहुन्छ डान्स गर्ने मान्छेले गीत पनि गाउनुहुन्छ है।
म त आउट हो दुईजनालाई सोध्नु,
उसलाई अलिअलि आउँछ
जहिले मलाई मात्र के
नेपाली गीत,
आज मोमो गाउनुहुन्छ,
होइन, मामुलाई पनि गाउन लगाउने कसलाई आज कान्छी
म चाहिँ आउट यसमा।
दिजु नि गाउनुहुन्छ त्यसो भए आज
छोरीबाट।
यो त म आज त म आउट हो।
गाउनै पर्छ।
होइन होइन, गाउनै
त्यही गीतमा जोइन गर्दैन उसले जे गाउँछ त्यसमा।
त्यही कुन गीत
गाउनुहुन्छ भए पनि फेरि कपिराइट लाग्ला फेरि।
ल नेपाली तिमीले सुनिरहन्छ नि त।
जहिले मै मात्र
ल
कुन गीत गाउँ भन्नु न, तपाईँ गीत भन्नु न, तपाईँलाई एउटा आउने गीत
सुरु किया जाए त भन्नु,
मलाई के थाहा तिमीले कस्तो कस्तो गीत सुन्छ, म बुझ्दै बुझ्दैन, नेपाली हो कि इङ्ग्लिस हो कि हिन्दी हो, त्यही अब तिमीले गाउने गीत गाऊ नेपाली।
भन्नु न, एउटा गीत।
नेपाली गाउनु न।
त्यो त कुन
त्यो बुढी भन्ने चाहिँ गाउ न। यिनीहरू त्यस्तै सुन्छ कि।
ल
सुरु के थियो त्यसको? सुरु के थियो?
ल
ए बुढी, म मान्छे निकै रिसाउली बुढी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप्तानी आकाशमा उडी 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 बुढी। दिजु भन्नुहुन्छ अब।
आउनु न मलाई, आउनु न मलाई लिरिक्स।
मलाई आउँदै आउँदैन गीत गाउनु त मलाई।
मोमोको टर्न, मोमोको टर्न।
मलाई झन् यो भगवान्
अब यति धेरै छोरीहरूले फोर्स गर्नु आँट्यो।
तपाईँको नाइन्टिजको गीत गाउनु।
नाइन्टिजको गीत गाउनु रे, तिजको चाहिँ होइन, मैले एउटा स्वर एकदमै नराम्रो भए पनि एउटा कमेडी गीत निकालेँ भनेर मैले गीत रेकर्डिङ गरेको छु गर्न चाहिँ होइन। त्यो गीत स्वर चाहिँ नसुन्नु होला, शब्द मात्र सुन्नु होला। मैले गीत
नाइस स्वर सुन्न झन् कि नै भनिदिनु त हो।
एउटा गीत मैले भिडियो चाहिँ गरेको छैन है। मैले यो एउटा गीत छ, मतलब केटी मान्छे मात्रै कति स्याटर हान्नु, केटा मान्छे स्याटर होइन।
सही हो।
तिमी जाने भट्टीतिर अब म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति दुख्दो होला, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो होला, मलाई पनि घुमायो बुढा तिन पानेला, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले।
आफै लेख्नु भएको?
होइन, रमेश राज भट्टराईले लेखेको, म्युजिक पनि उसले गरेको, मैले रेकर्ड चाहिँ गरिसकेको छु।
फेरि पनि सफलताको शुभकामना। अन्तिममा छ के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
जति दर्शकले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई हामी तिनजनाको तर्फबाट हार्दिक नमस्कार। जसरी अहिलेसम्म माया गरिराख्नु भएको छ यसरी नै माया गर्नु। मेरो दुई छोरीसहित मलाई यसरी नै माया गरिराख्नु। म सक्दो तपाईँलाई अझ पनि राम्रो राम्रो चिज कसरी सक्छु तपाईँलाई रमाइलो गराउने कोसिस गर्छु। र जुन भाइ बहिनीहरू हुन्छ रमाइलो छको सबै इन्टायर टिमलाई पनि एकदम हृदयदेखि नमस्कार। यति बोल्ने मौका दिनुभएकोमा।
अब अन्तिममा दुई शब्द तपाईँहरूलाई।
जसरी मोमोलाई सपोर्ट गरिराख्नु भएको छ गरिराख्नु, अनि stay happy,
Happy Teej.
happy Teej, happy Shrawan, happy everything, happy life.
Thank you so much.
Thank you.
Thank you.